नमस्कार, यहाँ हाम्रो एकदम धावक यहाँ नवराज कार्कि ज्यूसँग चाहिँ आज भेट हुने अवसर मिलेको छ। उहाँ चाहिँ भनेको उर्लाबारीले आयोजना गरेको पोहोरको उसमा पनि फर्स्ट आउनुभएको थियो। 10 किलोमिटर उहाँको लगभग 41 मिनट कुछ सेकेन्डमा उहाँले पार गर्नुभएको थियो भने र हर विभिन्न ठाउँमा चाहिँ उहाँको एकदम राम्रो छ उहाँको रनिङ, उहाँको रनहरू मैले हेरिसकेको छु, रनिङ एकदम राम्रो छ। अनि उहाँ पनि अहिले उहाँलाई चाहिँ हामीले निमन्त्रणा गरेर उहाँले स्वीकारेर यहाँ हाम्रो मङ्गलबारे क्रस कन्ट्रीमा पनि उहाँले भाग लिन आउनु भएको छ। ल यहाँ हजुरलाई स्वागत छ। ल केही कुरा राखौँ न यो रनको विषयमा, कतिको फाइदा हुन्छ, के छ यसमा?
रन भनेको तपाईँको 90%, 99% नभनौँ, 95% औषधिको कम गर्ने तरिका रनिङ हो एउटा।
ओके ओके, यो कुरो त मैले पनि सुनेको थिएँ, डक्टरको भनाइ पनि यही नै छ।
एकदम एकदम हो, किनकि म आफै नै एक प्रेसरको औषधि खाएको मान्छे हेर्नु, एक ताका है।
हजुर हजुर, ओके ओके, हजुर
आजभन्दा 3-4 वर्ष अगाडि मैले अब तपाईँको 25-26 वर्ष हुन्छ गेम सुरु गरेको, अलिकति उमेरै ऊ भएपछि अनि त्यतिखेर राम्रोसँग म पाराको चाहिँ नेसनल खेलाडी हो, इन्टरनेसनल खेलाडी हो पाराको होइन।
हजुर हजुर
म अस्ति भर्खरै पनि इन्डियामा गएको थिएँ फेब्रुअरीमा, त्योभन्दा अगाडि दुबई गएको थिएँ यो गए साल नै 25मै।
हजुर हजुर हजुर
अब फेरि पनि जापानको अब एसियन तयारीमा छु म।
हजुर हजुर, ए जापानको तयारीमा हुनुहुन्छ?
अनि तपाईँको यो भयो कि मलाई त तपाईँको जाने बित्तिकै त च्याप्पर समातेर इको सिको के के गराइदिएर एकैछिनमा त्यो पैसाको कुरा नगरौँ, तर यति अत्याइदियो कि औषधि खानु पऱ्यो बनाइदियो हेर्नु।
हजुर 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 हजुर
छोडेपछि कि तपाईँको म त 68 केजी थिएँ, यस्तो डल्लो मान्छे 68 केजी हुँदाखेरि त के को भुइँमा हराएको जस्तो देख्दो रहेछ मोटो मान्छे।
हजुर हजुर
अनि त्यसै तपाईँले डक्टरको सल्लाह अनुसार एक महिना, फेरि यो मान्छेहरूले कति फटाफटा कुरा गर्छन् भने प्रेसरको औषधि खायो भने जिन्दगीभरि खानुपर्छ, त्यो होइन।
हजुर हजुर हजुर
तपाईँको जति तपाईँको शरीरले भ्याउँछ त्यति मात्रै उ गर्ने हो औषधि।
हजुर
अनि तपाईँको एक्सर्साइजलाई पेल्नुहोस् भन्यो उसले, एक्सर्साइजलाई पेल्नुहोस् एक महिनाको लागि हो, प्रेसरको त प्रेसरको औषधि हो, तर तपाईँलाई रेगुलर यो 5 mg मात्रै हो, 20 mgसम्म खाना रहेछन् मान्छेले, तर 5 mg मात्रै हो।
हजुर हजुर
तपाईँले एक महिना चाहिँ कन्ट्रोल गर्न सक्नुहुन्छ भने एक महिना त्यसो गरेर गर्नुहोस् भन्यो। ओहो यताबाट छ त माल भनेर अनि त्यता दौडिन थालेको म, दौडेको त्यहाँबाट दौडेको दौडेँ, अब भेटरासमा पनि दौडेको दौडेँ, लाइफ is running भन्ने पारामा भइसकेको छु म त, जुनसुकै।
हो हो, भनेपछि हजुरको 95% चाहिँ यसले चाहिँ ठिक गर्छ, औषधि खानु परेन।
ठिक गर्छ, ठिक गर्छ, ठिक गर्छ। तपाईँको हार्टबिट माथि आएर तल झर्दाखेरि त तपाईँ त पुरो शिथिल भइहाल्यो नि, तपाईँको एकदम उसमा आइहाल्छ नि कन्ट्रोल, ऊ के अरे त्यो भल्भहरू पनि एकदम उसले हान्न थाल्छ, उसले हान्न थालिसकेपछि एउटा त्यो प्राकृतिकले अब त्यतिखेरै प्रेसर नाप्यो भने त भत्तै अब 100 बाइक कति पुग्ला, तर त्यस्तो होइन, त्यसरी नाप्ने होइन।
हजुर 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 हजुर
त्यो चाहिँ कस्तो हुन्छ भने त्यो ऊ भयो भने तपाईँको बिपी प्रेसर सबै कुरा त्यो पसिनाबाटै जति कट्छ, जे पनि पसिनाबाटै कट्छ, युरिक एसिड पनि पसिनाबाटै कट्ने हो, सबै कुरा।
हजुर।
तपाईँको सुगर भनौँ, सुगरको औषधि खाएर केही पनि हुँदैन, सुगर हुँदै नहुने मान्छे छँदै छैन, प्रेसर हुँदै नहुने मान्छे छँदै छैन, त्यसलाई कन्ट्रोल कसरी गर्ने भन्ने मात्रै हो आफ्नो बेलामा।
मेरो पनि एक्सपिरियन्स है सर, मेरो पनि प्रेसर थियो, सुगर थियो, तर अब रनिङ तपाईँले जो भन्नु भने मेरो पनि अन्धिक रन मैले पनि अजमाएको, तर मान्छेले विश्वास गर्दैन कि जति हामीले पसिना बगायो उति त्यो बिमारहरू चाहिँ हटेर जाँदो रहेछ होइन। यो मलाई मेरो पनि अनुभव हो।
अनि तपाईँको अलिकति हामी बुढेसकाल लागिसकेपछि जस्तो 40 क्रस भइसकेपछि अलिकति अलिक बढाउनु त रनिङ त बढाउने हो होइन।
हजुर हजुर
विदेशीहरू त तपाईँको हाम्रो उमेरको मान्छेहरू त 2 घन्टा 20 मिनट 18 मिनटमा म्याराथन गर्छन्, तर त्यो खोज्नु भएन।
हजुर
जस्तो कि 18 तपाईँको अहिले 25मा तपाईँ कुद्नुहुन्छ भने 22मा कुद्ने कोसिस गर्नु अर्को वर्ष, यो वर्ष होइन, यो वर्ष तपाईँले 22मा कुद्ने कोसिस गर्नु भने तपाईँको इन्जुर्ड भयो भने बुढाबुढीको चाहिँ अलिकति रिकभर हुन टाइम लाग्छ।
हजुर हजुर हजुर
त्यो कुरा चाहिँ अब 18 20 22 वर्षपछि उनीहरूको बढ्दो मास हुन्छ, सट्ट रिकभर हुन्छ।
हजुर हजुर, एकदम एकदम सही हो।
मैले बुझेँ है, यो चाहिँ मेरो अनुभव हो। अब जस्तो एकचोटि इन्जुर्ड भइयो भने जस्तो एङ्गलमा छट्ट एउटा मात्रै भयो भने अलिकति टाइम लाग्छ कि हामीलाई, ठिक नहुने चाहिँ होइन है फेरि।
हो
अब जस्तो कि अरू ओहो फल्ना त यसरी दौडिएको छ, म अब यसरी दौडिन्छु भन्न लाग्नु भयो भने चाहिँ तपाईँलाई ऊ भयो।
हजुर
र तपाईँको अब यो बिस्तारै बिस्तारै तपाईँको शरीरले थाहा नपाउने तरिकाले मसललाई पुरा ब्यालेन्समा राखेर मजाले खेलाएर उ गरियो भने चाहिँ तपाईँको केही पनि फरक पर्दैन।
हजुर
70 वर्षको मान्छे अस्ति भर्खर चेन्नईमा भेटडान्स, अब भेटडान्सकै कुरा गरौँ, भेटडान्स हो म पनि 70 वर्षको समथिङ 70देखि 65 वर्ष 17 मिनटमा कुदेको छ, 65 वर्ष लगभगको होला सायद, म त्यो डिटेल छ, त्यो Chennai Asian master Asian championship इन्डियामा भएको थियो, चेन्नईमा भएको थियो, हाम्रो साथीहरू पनि टन्नै जानुभएको थियो।
हजुर ओके। कति मिनटमा आयो त्यो? ओके, कति किलोमिटर थियो?
5 किलोमिटर 17मा गरेको छ उसले, 17 अन्तिम, त्यसै 18मा 65-70 वर्षको मान्छेले 17 अन्तिममा गर्नु, उसले कति वर्ष गरेर होला, कसरी गरेर होला, आफै विचार गर्नु न। फेरि त्यो तपाईँको डोपिङ सोपिङ त्यो दुनियाँ दिवा शक्तिवर्धक खाएर फेरि अलिकति समस्या गरिदिन्छ। फेरि हामीलाई समस्या गरिदियो भने त गयो लाइफ। त्यो शक्तिवर्धकहरू के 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 हुन्छ अरे है, मलाई थाहा छैन अहिलेसम्म, त्यो खानु नपरोस्, खानै नै खाइँदैन। तर त्यसो गऱ्यो भने फेरि अलिकति एजेड भएको मान्छेमा चाहिँ ऊ हुन्छ क्या, थाम्न सक्ने क्षमता हुँदैन क्या हामीमा फेरि, त्यसरी थाम्न सक्ने क्षमता हुँदैन।
हजुर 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 हजुर
यङहरू चाहिँ थाम्न सक्ने पनि हुन्छ, हान्न सक्ने पनि हुन्छ। हाम्रो चाहिँ बिस्तारै बडीलाई रिकभर गर्दै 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 जाने हो। हामीले चाहिँ अलिकति इन्जुर्डबाट चाहिँ बच्नुपर्छ।
अँ
जस्तो तपाईँ 25मा गर्नुहुन्छ भने अर्को साल 23मा गर्ने कोसिस गर्नुहोस्, अर्को साल 20मा गर्ने कोसिस गर्नुहोस्।
अँ अँ
त्यसरी सालमा 1 मिनट 2 मिनट घटाउने हो। त्यो एकैचोटि घटाउन थाल्यो भने घट्नु त घट्छ, र तपाईँले इन्जुर थाम्नु सक्नु भएन भने, मसलको प्रेसर थाम्न सक्नु भएन भने, शरीरको प्रेसर थाम्न सक्नु भएन भने, शरीरले थाम्न सकेन भने अनि त्यहाँबाट तपाईँलाई अलिक समस्या आउन सक्छ।
ओके, एकदम सही कुरो। हजुर एकदम
समस्या भन्नाले त्यो चाहिँ घचरक्क सुत्ने नै समस्या चाहिँ होइन है। फेरि तपाईँलाई जस्तो पहिला दौडिनुहुन्थ्यो त्यो दौड त घट्छ क्या, फेरि इन्जुरीले त घट्ने भयो नि त।
हो
तपाईँले हिँड्न पनि समस्या हुँदैन, फेरि दौडिन चाहिँ समस्या हुन्छ, त्यसरी बढाउनु।
एकदम एकदम सही कुरो उहाँले कुरो राख्दै हुनुहुन्छ।
ओके, thank you. Urlabari रनलाई अल the best.
एक मिनट हजुरको एकपटक हजुरको ठेगाना दर्शकलाई कतिलाई थाहा नहुन सक्छ।
मेरो घर चाहिँ दोलखा जिरी 8।
हजुर हजुर
म हाल चाहिँ काठमाडौँ बस्छु। म पारा एथलेटिक्स प्लेयर हो।
हजुर हजुर
पाराको क्याम्पमै छु अहिले पनि।
हजुर
क्याम्प एउटा राष्ट्रिय ऊ अन्तर्गतै म क्याम्पमा हो। म इन्टरनेसनल नै हो। अब जापानमा हुने एसियन गेमको तयारीमा छौँ हामी।
हजुर
म लगायत एकजना बहिनी पनि हुनुहुन्छ, जो बहिनीको चाहिँ अलिकति मेडलको सम्भावना पनि धेरै छ।
हजुर
उहाँ चाहिँ के प्रभा लिम्बू बहिनी पनि म जस्तै हुनुहुन्छ, उहाँको पनि राम्रै सम्भावना छ।
हजुर हजुर हजुर
उहाँले पनि गर्नुहुन्छ। म लगायत व्हिलचेयरवालाहरू पनि हुनुहुन्छ, व्हिलचेयरवालाको छुट्टै हुन्छ, हाम्रो छुट्टै हुन्छ, सबै थुप्रो हुन्छ।
हजुर
पाराको त एकदम त्यो गनेर साध्यै हुँदैन।
हजुर
T46, T47, T48 यस्तो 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 गरेर तपाईँको धेरैवटा क्याटेगोराइज हुन्छ क्या।
हजुर
हात नहुने हात नहुनेको छुट्टै हुन्छ, खुट्टा नहुनेको छुट्टै हुन्छ, व्हिलचेयरवालाको छुट्टै हुन्छ, ब्लाइन्डको छुट्टै हुन्छ।
अनि एउटा कुरो तपाईँको पनि अलिकति मैले पोहोर देखेको थिएँ होइन, तपाईँको त्यसमा केही समस्या छ जस्तो लाग्यो र पनि रनिङमा नि र पनि
होइन, यस्तो हुन्छ त्यो त तपाईँको कस्तो अनि रनिङको मान्छेको गर्छ नि, तपाईँको रिलिज यसले गर्ने हो नि त।
यो हातले भनेपछि त्यति असर गरेन हो? हो
रनिङको रिलिज चाहिँ यसले गर्ने हो, पावर पो यसले दिने हो त।
हो।
यहाँबाट यस्तो गर्दाखेरि त स्विम त मिलेन, स्विम जाँदैन नि त यसको। अनि मेरो कहिलेकाहीँ धेरै
अनि हाम्रो पुरै हात खुट्टा एकदम तन्दुरुस्ती हुने मान्छेले नै अनि तपाईँलाई भेट्न सकिँदैन। तपाईँको झन् हाम्रो जस्तो दुइटै हात भएको र खुट्टा सबै अब
होइन, त्यो त त्यो कुरा भनेको संसारमा असम्भव कुरा,
सकुशल भएको मान्छेले अब तपाईँलाई काट्न सकेन। पोहोर पनि मैले धेरै धेरै कोसिस गरेँ तपाईँलाई मैले काट्नु।
संसारमा इम्पोसिबल भन्ने केही छैन। तर यस्तो हामी जस्तो यस्तो ऊ हुने समस्यामा चाहिँ के हुन्छ भन्नुहुन्छ भने, जस्तो यो खुट्टामा लोड पर्छ क्या, अनि इन्जर्ड हुँदाखेरि यो खुट्टा हुन्छ।
हो हजुर ओ ओ
अनि जस्तो म अस्ति त्यहाँ उसमा पनि त्यहाँ दौडेको थिएँ, के अरे यो फिल्ममा पनि तपाईँको यो खुट्टाभन्दा यो खुट्टा दुख्यो क्या, किनकि मलाई यसमा धेरै लोड पर्छ क्या, लोड यसमा जान्छ क्या, यसमा लोड आउँछ।
ओ माथिको हातले गर्दाखेरि।
अनि यो लोड भएपछि यो चाहिँ आज ठिक भइसक्यो, यो चाहिँ अलरेडी ऊ भइरहेको छ अलिकति।
ल दर्शक पनि उहाँ एउटा यस्तो उहाँको शरीरको हात खुट्टाको अब मैले अघि पनि भने अब हाम्रो हात खुट्टा सबै राम्रो हुने मान्छेले पनि उहाँको एउटा हात उहाँको यो राइट ह्यान्डको चाहिँ अब अलिकति हातको अलिकति समस्या छ र पनि उहाँको रन यति राम्रो छ।
ल ओके,
अब हात हाम्रो जस्तै तन्दुरुस्त हुनु भने त तपाईँ त नि वर्ल्डमा एउटा नम्बर वानमा आइहाल्नुहुन्थ्यो क्या।
होइन त्यस्तो होइन, संसारमा त्यस्तो मान्छेहरू धेरै हुनुहुन्छ, धेरै हुनुहुन्छ।
उहाँको चाहिँ एक्चुली
जस्तो कि म चाहिँ अब अलिकति काहीँ पनि म त्यस्तो लजाउने स्वभावको भएन र मात्रै, कतिपय भाइहरू बहिनीहरू हुनुहुन्छ म जस्तै धेरै देखाएको छु मैले, नेपालमा पनि धेरै छन्, तर उनीहरू बाहिर आउन चाहँदैन।
हजुर
म अपाङ्ग हो, अपाङ्ग भन्दाखेरि अपाच्य शब्द होला, तर रियालिटी त त्यही हो नि त।
हो हो
अनि अलिक बाहिर आउन चाहनुहुन्न। मैले बाहिर ल्याउनको लागि कति कोसिस पनि गरिसकेँ।
हजुर
अब म त उमेर गइसकेको मान्छे, यसो पार्टिसिपेन्ट हुने आउने त हो, अब एसियन गेममा जाने भनेको छ, पार्टिसिपेन्ट हुने हो, म जतिको राम्रो अब यो उमेरमा आएर 20-22 वर्षको केटाहरू म जतिको राम्रो हुन सकेनन् भने त त्यो यो त तपाईँको राष्ट्रिय खेलकुदको पनि एउटा कार्यक्रम नभएको क्या, कार्यक्रम नभएको कारणले अब एक त डिजेबिलिटी छन् बिचराहरू, ऊ कसरी पढ्नुपर्छ भन्ने उनीहरूलाई एउटा प्रेसर छ।
हो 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 हो
अर्को कुरा तपाईँको त्यो प्रेसरमाथि उता खेल खेलाउँदाखेरि झन् प्रेसर हुन्छ उनीहरूलाई। त्यो खेल खेलेपछि चाहिँ उनीहरूले अलिकति केही बेनिफिट पाइयो भने तपाईँको अरू भन्दिनँ, पाराले योभन्दा अगाडि पनि पलेसा गोवर्धनले मेडल ल्याएको छ यो पारालिम्पिक इतिहासमै, यो एकदम विश्ववीरताको इतिहासमा पहिलो मेडल नै पाराले ल्याएको छ।
हो हो हो
अहिले पनि अब अझै पनि सम्भावना छ, तर त्यो अनुसारको राज्यले लगानी गरेको छैन।
हो
तपाईँको अर्थ चाहिएको छैन, उनीहरूलाई खाना बस्न आवास बाँस कपास यति भएर त भयो त।
हो।
हामीले के घरै चाहिन्छ त भन्दैनौँ नि, यो मार्फत मैले किन जोडिदिएँ होइन, यो समस्या हो त्यो सबैलाई। अब अहिले तपाईँको 256जना, 200 समथिङ, 150जना समथिङ एसियन क्याम्पमा परेका छन्।
हजुर।
एसियन क्याम्पमा 150जना तान्चुङ परेका छन्। अनि त्यो मध्येमा पारा खेलाडी छैन। अब हामी नि इन्टरनेसनलै हो नि त, हाम्रो पनि त त्यो हुनु पऱ्यो, प्रतिनिधित्व हुनु पऱ्यो नि।
हो। हो। हो।
अब त्यो छैन, अब त्यो नभएको कुरा नभएको भन्न त पाइयो होइन।
पाइयो। हजुर। ल, यहाँ हाम्रो एउटा इन्टरनेसनल प्लेयर्स यहाँ हाम्रो नवराज कार्कीज्यूले चाहिँ यो रनको विषयमा चाहिँ के छ फाइदा यसमा भन्ने कुरो चाहिँ उहाँले एक्सप्लेन गर्नुभयो।
ल ठिक छ, ओके। पारा है पारा,
हजुरलाई धेरै धेरै धन्यवाद। यारी यारी नोगेन सेवारो, नमस्ते।
Thank you.